मान्छेहरूलाई अथवा हामी आफैले व्यवसायले पनि आफ्नो व्यवसायको महत्त्व किन बुझिरहेको छैनौँ भन्दाखेरि तपाईँले त्यहाँ मैले लेखेको कुरा पढ्न सक्नुहुन्छ भने व्यवसाय भनेको सबैभन्दा ठुलो भनेको स्वरोजगारको माध्यम हो। अहिले तपाईँको नेपाल सरकारले अथवा नगरपालिकाले आफ्नो क्षेत्रभित्र कसैलाई एउटा मान्छेलाई रोजगारी दिनु पर्यो भने त्यसको चाहिँ लायबिलिटी कति हुन्छ? एउटा सामान्य एउटा कर्मचारी भर्ना गर्यो भने उसलाई नेपाल सरकारले श्रम ऐनले तोकेको भन्दा कम पैसा दिन पाइँदैन। उसको चाहिने विभिन्न बिदा आदि इत्यादि दसैँको खर्च जोड्दाखेरि तपाईँको न्यूनतम पनि कति एउटा कर्मचारी पाल्न 4 लाखदेखि 5 लाख रुपियाँ लाग्छ कि लाग्दैन? त्यो सबै चाहिँ तपाईँको अमिट हुने जिरोमा गएर आफैले आफैलाई रोजगार बनाउने को हो? व्यवसायी साथी। आफैले तपाईँले आफैलाई रोजगार बनाउनु भएको छ, हो कि होइन? यो भनेको त तपाईँले सरकारको कस्टमा at the rate of -5 lakh each एकजना मान्छे तपाईँको स्वरोजगार स्वउद्यमी बन्यो भने हामीले 5 लाख रुपियाँ त तपाईँको सरकारको बोझ घटाइदियौँ। त्यो कुरा हामीले बुझ्न सकेका छैनौँ, बुझाउन सकेका छैनौँ। त्यसकारण जर्मनीमा तपाईँ जानुभयो भने प्रोफेसरलाई भन्दा गाडीमा चढेर आएको मान्छे जो उद्यमी छ उसलाई चाहिँ नमस्कार गर्छ। कारण के हो भन्दाखेरि उसले आफू मात्रै रोजगार बन्दैन, उसले अरूलाई पनि रोजगार बनाउँछ, रोजगार सृजना गर्छ, त्यो कारणले नमस्कार गर्छ। यो अनौठो चलन छ, तपाईँले बुझ्नु भएको छैन होला, देख्नु भएको छैन। म जर्मनी एक वर्ष बसेर आएको मान्छे, यही व्यवसाय विकास सम्बन्धी आदि इत्यादि सिक्नको लागि यो अनौठो चलन चाहिँ त्यस्तो पनि पाइन्छ। अर्को कुरा छ, हाम्रो व्यवसाय बिना कुनै पनि अर्थतन्त्र अगाडि बढ्न सक्दैन। किन भन्दाखेरि व्यवसायहरू इन्टरलिङ्क हुन्छ, खुद्राको होलसेलसँग, होलसेलको तपाईँको चाहिँ डिस्ट्रिब्युटरसँग, डिस्ट्रिब्युटरको चाहिँ उत्पादकसँग, उत्पादकको फेरि उसलाई चाहिँ सप्लाई, र मेटेरियल सप्लाई गर्नेसँग, यो सबै गर्दाखेरि गाँसेगुसे एउटै हुन्छ। उदाहरणको रूपमा लिनुहोस्, हामीको दुर्भाग्य त्यही छ, कुनै पनि उद्योगको अरूसँग हामीसँग सम्बन्ध छैन। एउटा कार इन्डस्ट्रीको तपाईँले उदाहरण लिनुभयो भने कार तपाईँको चाहिँ एसेम्ब्ली प्लान्टबाट बाहिर निस्किँदासम्म तपाईँ कारको डिजाइन गर्ने एउटा कम्पनी हुन्छ, कारको ढोका बनाइदिने अर्को कम्पनी हुन्छ, कारको इन्जिन बनाइदिने अर्को कम्पनी हुन्छ, तपाईँको चाहिँ कारको चक्का बनाइदिने अर्को कम्पनी हुन्छ। यो सबै इन्टरलिङ्क हुन्छ। त्यो इन्टरलिङ्क हुँदाखेरि एक आपसको चाहिँ अर्थतन्त्रमा उसको सबैको योगदान हुन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो होल इकोनोमीमा इच इन्डिभिजुअल व्यवसायको हाम्रो एक आपसमा चाहिँ सम्बन्ध हुनुपर्छ, सम्बन्ध छ। केही कुरा मुखरित छ, केही कुरा मुखरित छैन, यो हामीले बुझ्नुपर्छ व्यवसाय गर्ने साथीहरूले र अरूले। अब अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि, सरी अगाडि जान्छ, नेपालको सन्दर्भमा हाम्रो नेपालको कुल ग्राहस्थ उत्पादन भन्छौँ, टोटल जिडिपीमा अनौठो के छ भनेदेखि साना तथा मझौला व्यवसायको योगदान मात्र 22.8 सन् 2024मा यति प्रतिशत हामीले योगदान गर्दा रहेछ। त्यसमा शंखरापुर पनि आयो, अरू पुरहरू पनि आयो। टोटल नेपालले उत्पादन गर्ने आफ्नो सेवा र उत्पादन, यो कुल ग्राहस्थ उत्पादन भनेको जिडिपी भनेको टोटल उत्पादनमा नेपालको कृषि पनि त्यसमा आयो, पर्यटन पनि आयो, आदि इत्यादि सबै जोड्दाखेरि पनि होटल पनि आयो, होइन? मझौला तथा साना उद्योगको मात्रै 22.8% योगदान हुन्छ। यो सानो योगदान हो, हामीले बुझौँ त कति महत्त्वपूर्ण सेक्टर छ यो। र जुनसुकै इकोनोमीमा वर्ल्ड वाइड तपाईँले अमेरिकाको इकोनोमी, जर्मनीको इकोनोमी अथवा जापानको इकोनोमी, इन्डियाको इकोनोमी, चाइनाको इकोनोमी हेर्नुभयो भने सबैभन्दा बढी पर्सेन्टेज योगदान गर्ने भनेको एसएमइज, साना तथा मझौला व्यवसायीहरू। त्यसकारण तर उनीहरूलाई हामीले जति केयर गर्नुपर्ने, जति फेसिलिटेट गर्नुपर्ने, जति सेवा दिनुपर्ने त्यो पुगिराखेका हुँदैन। तर इन्डियामा, चाइनामा अहिले राम्रो व्यवस्था के छ भन्दाखेरि तपाईँको इभन कसैले आइएसओ लिन चाह्यो, व्यवस्थापन सुधार गर्न चाह्यो भने त्यसको चाहिँ सब्सिडी सरकारले तिर्दिन्छ। त्यो इन्टरप्राइजको सब्सिडी, त्यो सर्भिस खरिद गरे बापत उसले जुन पैसा तिर्नुपर्छ नि, र उनले कुनै प्रमाणीकरण गर्नु पर्यो अथवा गुणस्तर चिन्ह लिनु पर्यो भने त्यो गुणस्तर चिन्हको चाहिँ पैसा सरकारले तिर्दिन्छ। किन भन्दाखेरि they are important, उहाँहरूको महत्त्व छ, उहाँहरू बिना चाहिँ तपाईँको देशको अर्थतन्त्र अगाडि बढ्दैन। यो कारणले गर्दाखेरि हाम्रो नेपालमा पनि ठुलो योगदान छ, यो नेपालकै फिगर हो। अर्को भनेको यस क्षेत्रले अहिलेसम्म चाहिँ तपाईँको 18 लाख रोजगारी सिर्जना गरेको छ हाम्रो एसएमइजले मात्र। 18 लाख भनेको अघि 5 लाखले जोड्नुहोस् त, वर्षमा सरकारको कति प्रतिशत, त्यो त सामान्य भनेको मैले अन एन एभरेज भनेको 5 लाख भयो, त्यो त केही पनि होइन। तपाईँको अन्टरप्रेनर एकजना मान्छेलाई तपाईँले सरकारले पार्नु पर्यो भने महिनामा 10 लाख घटी तपाईँले पाल्न सक्नुहुन्न।
त्यो हिसाबले 18 लाख मान्छे टाइम्स चाहिँ 10 लाखले जोड्नुहोस् त कति करोड अथवा अधिक कति अरब पैसा हामीलाई सरकारको बचाइदिइरहेछौँ हामीले। त्यो त बोझ सरासर हल्का पारिदिएका छौँ नि। त्यस कारण सानोतिनो व्यवसायहरूलाई सहयोग गर्नमा सरकारले हिचकिचाहट गर्नु हुँदैन। यो सरकारको धेरै बोझ हल्का गरिदिने सेक्टर हो यो भनेको। अरू कसले गर्छ? यो गर्दैन नि। तपाईँको एउटा चाहिँ शिक्षा सेक्टर छ जसले अलिक बढी गर्छ होइन, होटल र अरू सेक्टर अलिअलि छ जसले तपाईँको चाहिँ अलि रोजगार दिन्छ, नभए स्वरोजगार गर्ने मान्छेकै सङ्ख्या बढी छ। यो हामीले बुझ्नु पर्यो। र लेटेस्ट मात्रै हाम्रो उद्योग वाणिज्य महासङ्घले गराएको देशव्यापी यो के अरे यो सर्वेबाट के देखिएको छ भनेदेखि अहिले सरकारभन्दा निजी क्षेत्र नै सबैभन्दा ठुलो रोजगारी दिने निकायहरू भएको छ। 80% देशको कुल रोजगारी 100%मा 80% त निजी क्षेत्रले दिएको छ। र सरकारले त 20% मात्रै दिएको छ। सरकार भनेको इन्क्लुडिङ स्थानीय सरकार। अब यत्रो ठुलो योगदान हाम्रो निजी क्षेत्रको छ। अब कम्ताको चाहिँ योगदान हो। टोटल नेपालभरिको रोजगारीमा निजी क्षेत्रले 80% चाहिँ योगदान गरेको, 80% मान्छेलाई निजी क्षेत्रले रोजगार दिएको छ। यो चान्चुने कुरा भएन। त्यसकारण अबको दिनहरू भनेको जुन सरकारले, जुन स्थानीय सरकारले उद्योग र व्यवसायलाई प्रवर्धन गर्दैन, अवश्यमेव त्यो चाहिँ स्थानीय सरकार अथवा त्यो चाहिँ नगरपालिका, त्यो प्रदेश अथवा त्यो देश पछि पर्छ। त्यसको उदाहरण प्रत्यक्ष हामीले देखिरहेका छौँ। हामीलाई अहिले सकस केमा छ भन्दाखेरि उद्योग व्यवसायीलाई तपाईँले सब्सिडाइज गर्नु पर्यो भने ल ल ल ल ल यो त तपाईँको पैसा भएको मान्छेहरूलाई तपाईँले पैसा दिन थाल्नुभयो, यो त अन्याय भयो, खाना नपाएको निमुखाको भाग खोसेर तपाईँले काटेर कहाँ तपाईँको व्यवसायहरूलाई दिएको भनेर दिन मन चाहना भए पनि मेयर साहबहरूलाई, सरकारको मन्त्रीहरूलाई गाह्रो छ अवस्था। यो हामीले देखेका छौँ हो। यो किन भयो भन्दाखेरि हामीले बुझाउन नसकेर अथवा बुझ्न नचाहेर, दुइटै छ। यो बुझाउन सक्ने क्षमता पनि हामीलाई चाहियो। हाम्रो जस्तो व्यावसायिक सङ्घ संस्थाले गर्नु पर्यो। अब मेयर साहबलाई त गाह्रो छ, उहाँलाई सबैलाई ब्यालेन्स गर्नुपर्छ, उद्यमीलाई पनि साथ लिनुपर्छ, निमुखालाई पनि साथ लिनुपर्छ, सामाजिक सेक्टरलाई पनि लिनुपर्छ, धार्मिकवालाहरू होला, अब राजनीतिकहरू त्यसै हुने भइहाले। अब यो सबैलाई ब्यालेन्स गर्नको लागि एउटा ठुलो ब्यालेन्स चाहिँ कसले दिन सक्छ भन्दाखेरि उद्योग वाणिज्य सङ्घले दिन सक्छ। किन भन्दाखेरि सबै उद्योगी व्यवसायहरूलाई समेटेर लान सक्ने हिसाबबाट यो हामीले चाहिँ देख्दछौँ। अब यहाँ हामीले व्यवसायहरूको कुरा गर्दाखेरि हामीसँग दुई थरी छन्, एउटा सेवामा संलग्न, अर्को चाहिँ उद्यमी, केही उत्पादक। जस्तो अब अघि कुरा आयो यहाँ मेरो सानोतिनो खुद्रा व्यापार छ भने खुद्रा व्यापारी सबै के भयो भन्दाखेरि सेवा व्यवसायी हो, उनीहरूले सेवा मात्रै दिन्छन्। अब त्यसैमा अघि चाहिँ चप्पलको तपाईँको उत्पादकको कुरा आयो अथवा कृषिको कुनै चाहिँ तपाईँको च्याउ उत्पादन गरेर प्याकिङ गरेर बेच्ने आउला, फलफुल चाहिँ उत्पादन गरेर बेच्ने आउला, लप्सी उत्पादन गरेर तपाईँको चाहिँ अमिलो बनाउने पाउको चाहिँ परिकार बनाएर बेच्नेको कुरा होला। यो सबै चाहिँ के भयो उत्पादक भयो। यो दुवै थरी चाहिँ हाम्रोमा हुन्छन् होइन, त्यो जहाँ पनि हुन्छन् दुवै खालको चाहिँ, एउटा सर्भिस प्लस चाहिँ एउटा प्रड्युसर। अब प्रड्युसरको फेरि समस्या आफ्नै हुन्छ र हाम्रो जो सर्भिसमा संलग्नहरूको अलिकति समस्या बेग्लै हुन्छ। यो दुइटैलाई फेरि समन्वय गर्ने काम कसको हो भन्दाखेरि उद्योग वाणिज्य सङ्घको, फेसिलिटेट गरिदिने, यो हामीले बुझ्नु पर्यो। अब नेक्स्ट भनेको चाहिँ अहिले हामी भनिरहेछौँ सबैको चाहिँ यो व्यवसाय चलाउन गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो। योभन्दा अगाडि पनि हामी चर्चा गऱ्यौँ, अहिले आज पनि गर्छौँ। योभन्दा अरू कारण पनि होला। म तपाईँहरूको चाहिँ स्थानीय स्थान विशेषको कारण म बुझ्न चाहन्छु। किन भन्दाखेरि यो शंखरापुर नगरपालिका भनेको अलिकति मैले बुझेअनुसार पुरानो चाहिँ ठाउँ, तर यहाँबाट धेरै मान्छे बिस्तारै योभन्दा अगाडि माइग्रेट भएर गइसकेको ठाउँ र अहिले फेरि चाहिँ नयाँ बस्तीहरू बिस्तारै विकास हुन थालेको ठाउँ, त्यो भएर यहाँको समस्या चाहिँ स्पेसिफिक पनि हुनसक्छ। अध्यक्षजी लगायत हाम्रो व्यवसाय साथीहरूले यो कुरा बताउन सक्नुहुन्छ, मेयरजी उहाँ आफै स्वयंले पनि बताउन सक्नुहुन्छ। मैले पहिला चाहिँ यहाँ के भन्नु भने अहिले हाम्रो प्रमुख समस्या भनेको एउटा पर्याप्त सङ्ख्यामा ग्राहक चाहिँ नहुनु। त्यसमा विशेष कारण के छ भन्दाखेरि युवाहरूको विदेश पलायन। हामीले के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि तपाईँको जब तपाईँको 17-18 वर्षसम्म मान्छेको एउटा आवश्यकता हुन्छ, यो चाहिँ 17-18 वर्ष पछाडि तपाईँको आवश्यकता बढी हुन्छ। मानिलिउँ म चाहिँ युवा अवस्थाको मान्छे छु भने म 6 महिनामा 3 जोर लुगा फेर्छु, म विभिन्न थरीको खाना खान चाहन्छु, म विभिन्न स्थान देख्न चाहन्छु, घुम्न चाहन्छु। यसले के गर्छ भन्दाखेरि लोकल इकोनोमिक सर्कुलेसन गर्छ। जब तपाईँको चाहिँ नि त्यो खरिद गर्नेवालाहरू नै छैन, उपभोग गर्नेवाला नै छैन भनेदेखि तपाईँको अर्को त्यो अर्थ सर्कुलेसन हुँदैन।
हाम्रो दसैँ आए जस्तै वर्ल्ड वाइड तपाईँको चाहिँ क्रिसमस आएपछि इकोनोमिक सर्कुलेसन ज्यादा हुन्छ। त्योभन्दा 6 महिना अगाडिदेखि तपाईँको इकोनोमिक सर्कुलेसन हुन थाल्छ। यदि तपाईँ कोही यहाँ एक्सपोर्टर हुनुहुन्छ भने उलनको गुड्स होस् या चाहिँ गिफ्ट आइटम्स होस् अथवा हामीले यहाँबाट पठाउने ह्यान्डिक्राफ्ट्सका साना साना आइटम्स होस्, त्यो कहिलेदेखि सिपमेन्ट हुन थाल्छ भन्दाखेरि 6 महिना अगाडिदेखि सिपमेन्ट हुन थाल्छ, because targeting the Christmas market. यहाँबाट तपाईँको 6 महिना अगाडि जहाजमा बस्दै जान्छ, रिपोर्ट हुन्छ, त्यहाँबाट तपाईँको चाहिँ होइन सामान सबै लोड अनलोड गरेर आफ्नो त्यो उसको चाहिँ स्टोरसम्म पुग्दाखेरि उसले चाहिँ टार्गेट कहिलेको लागि, क्रिसमसको लागि। तैँले सामान कहिले कहिले भित्राइसकेको हुन्छ, 1 महिना अगाडि भित्राइसकेको हुन्छ, उनीहरूको टार्गेट त्यो हुन्छ। भ्यालु चेन चाहिँ त्यसरी मेहनत गर्छ, त्यो के मेन्टेन गर्छ। यो कुरा हामीले बुझेको छैन। अघि कुरा आयो, अस्ति साँखुको चाहिँ नि हाम्रो ठुलो जात्रा आयो, चाड आयो। अब त्यो चाडलाई हामीले कतिको क्यास गर्न सक्यौँ? चाडमा त हामी आफै व्यस्त हुन्छौँ, फेरि आफै चाहिँ मस्त हुन्छौँ, फेरि व्यस्त मात्रै पनि होइन, मस्त भनेपछि बुझ्नुभयो होला, त्यो अर्को अर्को पदार्थ पनि होइन त्यसमा मिसिएर आएर आफै मस्त हुन्छ। अब त्यो मस्त भएपछि व्यस्त भएपछि व्यापार त हामीले त्यति ध्यान दिँदैनौँ। त्यो त्यहाँनिर पनि केही चाहिँ कुराहरू छ हाम्रो व्यवसायलाई कसरी चाहिँ टिकाइराख्ने भन्ने कुरा। त्यसकारण मैले के भनेँ भने अहिले अब फेरि अर्को एउटा हाम्रो ट्रेन्ड नेपालमा के छ भने एउटाले गर्यो भने, एउटाले फेसनको कुनै दोकान खोल्यो भने साराले उही खोल्ने, एउटाले लप्सीको केही काम गर्यो भने सबै लप्सी लप्सी लप्सी। उहिले आएको थियो नि, कार्पेट गर्यो, कार्पेट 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 भन्यो, सबैले कार्पेट धराशायी बनाइदियो। पस्मिना आयो, पस्मिना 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 गर्यो, धराशायी बनाइदियो। अब अहिले अलिकति फेरि रिगेन गर्दैछ मार्केट। र त्यतिखेर नेपाल कार्पेटमा विशेष गरिकन उलन कार्पेट संसारको सबैभन्दा ठुलो प्रड्युसर एक्चुअली चाहिँ इरान, पर्सियन कार्पेट, र दोस्रो कार्पेट चाहिँ प्रड्युसर नेपाल थियो वर्ल्ड वाइड। अब यो भन्दाखेरि फिगर हामीलाई अचम्म लाग्छ त्यतिखेर। अब अहिले कम भएको छ, अरू अरू देशले अब यो आर्टिफिसियल निकालेर अलिक कम भएको छ। अब अहिले पनि तपाईँ हेर्नुहुन्छ भने नेपाल अलैँचीमा सबैभन्दा ठुलो प्रड्युसर हो, वर्ल्डको ठुलो प्रड्युसर हो नेपाल अलैँची, जो तपाईँ कस्मेटिक्समा काम गर्छ, औषधिमा काम गर्छ, फ्लेभरको लागि गर्छौँ, आरोमा युज गर्नको लागि तपाईँ काम गर्छौँ। अहिले पनि हाम्रो चाहिँ त्यस्ता चिजबिजहरू बाँकी छन् जो वर्ल्डमा चाहिँ एक नम्बर 1 छ। अब यहाँ हाम्रो नपाउने चिज भनेको हामीले देखिरहेछौँ, लप्सी नेपालमा र सिक्किमसम्म मात्रै कहाँ पाइन्छ भनेको छौँ। अघि उहाँले कुरा गर्नुभयो साँगाबाट ल्याएर हामीले लप्सीको चाहिँ के आइटमहरू बेच्छौँ। यहीँ लप्सी फेदी छ, नाङ्ला भएर छ, जो चाहिँ तपाईँको लप्सीको लागि प्रख्यात ठाउँ होइन त। त्यहाँबाट हामीले कसरी त्यसलाई चाहिँ एक्सट्र्याक्ट गर्ने, त्यसलाई कसरी अगाडि बढाउने, त्यसलाई कसरी व्यवसायको रूपमा अगाडि लाने, त्यो हामीले चाहिँ सोचेका छौँ, तर गरिसक्न भ्याएको छैन। म नसोच्या भन्न पनि चाहदिनँ, सोच्न त सबैको दिमागमा आउँछ, सोच्न त हामी सबै सोच्छौँ होइन। त्यस कारण अब त्यो पनि समस्या छ, एउटाले एउटाले कपी गर्दै जाँदाखेरि अनि तपाईँ के भने बजार त बाँडियो नि, सेयर अफ मार्केट बाँडियो। अब तपाईँको अहिले पनि हाम्रो हेर्दाखेरि करिब करिब तपाईँको नेपालबाट जाने अरू सामान मुख्य मुख्य सामानहरू भनेको यो चाहिँ नि यो अर्ग्यानिक खेतीवालाहरू छ, चिया, कफी, अदुवा, बेसार, अनि त्यस्तै गरिकन तपाईँको यो विभिन्न खालको जडीबुटी, त्यस्तै गरिकन यो सुगन्धित तेलहरू, यस्तो चाहिँ अहिले पनि जान्छ। अहिले पनि हाम्रो मार्केट लिस्ट बाँकी नै छ, तर त्यहाँ पनि अल्छी गर्छौँ हामी। अल्छी गरेको कारणले यहाँबाट इन्डिया जान्छ, इन्डियाबाट अरू कन्ट्रीमा जान्छ, अनि उनीहरूले सेमी प्रोसेस र फुल प्रोसेस गरेर मार्केट दिँदाखेरि हामीले जति लाभ लिनुपर्ने त्यो लाभ लिन सकेका छैनौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, नसक्ने होइन। जर्मनीमा तपाईँको त्यत्तिकै राम्रो क्वालिटीको सामान उत्पादन हुन्छ, तर उसको छिमेकमा पनि त्यत्तिकै राम्रो हुन्छ। उदाहरणको लागि स्विजरल्यान्डले बनाउने तपाईँको औषधि, स्विजरल्यान्डले बनाउने कस्मेटिकको सामान र जर्मनीमा बन्ने सामान बराबर क्वालिटीको छ, कुनै तलमाथि छैन। स्पेनमा बन्ने सामान, फ्रान्समा बन्ने सामान जर्मनीको बराबरै छ र अथवा तलमाथि चाहिँ छ भने कम्पनी वाइज मात्रै अलिकति गुणस्तरमा होला। यो हामीले किन बुझ्नु पर्यो भने हामीले यो हिंताबोध पनि गर्नु भएन कि चाइना र इन्डियाले गरे जति त हामीले गर्नै सक्दैनौँ, यो पनि होइन, यो सत्य होइन। चाइना र इन्डियाले गरेको बराबर हामीले पनि गर्न सक्छौँ। हाम्रो जहाँ चाहिँ तपाईँको कम्पेरिटिभ एडभान्टेज छ। त्यसमा एउटा अन्टरप्रेनरले के भन्नुभएको छ भनेदेखि जुन चिजमा हाम्रो कम्पेरिटिभ एडभान्टेज छैन त्यहाँ हात हाल्ने नै होइन। तुलनात्मक लाभ, जस्तो हामीलाई तुलनात्मक लाभ हाम्रो के हुनसक्छ, जडीबुटी, हर्टिकल्चर, हाम्रो चाहिँ यहाँको लोकल चाहिँ नि अरू उत्पादन, अर्ग्यानिक उत्पादन, यो हाम्रो चाहिँ लागि के हो, यो चाहिँ वरदान हो, यो हाम्रो कम्पेरिटिभ एडभान्टेज भएको चिज हो। तर तपाईँले गार्मेन्ट इन्डस्ट्री बङ्गलादेशसँग कम्पिट गर्न खोज्नुभयो भने तपाईँले सक्नुहुन्छ, गार्मेन्ट इन्डस्ट्री तपाईँ इन्डियासँग कम्पिट गर्नु भने सक्नुहुन्न। कहाँ सक्छौँ त हामीलाई भन्दाखेरि हामीलाई कुनै देशले हामीलाई दिएको अवसर दिएको, जस्तो पहिला अमेरिकाले तपाईँको चाहिँ जिएसपी सुविधा अन्तर्गत सस्तो रूपमा भन्सार रेट चाहिँ घटाएर इम्पोर्ट ड्युटी घटाएको केसमा मात्रै हामीले सक्छौँ। अदरवाइज त्यस्तो चिजमा हामीले हात हाल्ने, हात कहाँ हाल्ने भन्दाखेरि आफ्नो लोकल ठाउँमा जे ठाउँमा आफ्नो कम्पेरिटिभ एडभान्टेज, जहाँ तुलनात्मक लाभ छ, जहाँ तपाईँसँग कम्पिटिसन गर्दाखेरि प्राइसमा सक्दैन, क्वालिटीमा सक्दैन, र मेटेरियल सप्लाईमा सक्दैन। त्यो र मेटेरियल सप्लाई पनि कन्टिन्युस हुनुपर्छ। हामी सबैलाई थाहा छ, एक जुगमा पाउने अर्को जुगमा हराउने भयो भने हामी धराशायी हुन्छौँ, व्यवसाय डुब्छौँ, होइन। त्यस कारणले गर्दाखेरि यो सबै एनालाइसिस गरेर अगाडि जान सक्ने खालको व्यवसायलाई हामीले चाहिँ अगाडि बढायौँ भनेदेखि हुन नसक्ने भनेको छैन। इन्डियाको बराबरको इकोनोमी हामीले बनाउन सक्छौँ। तपाईँले अहिले मैले भने कम्पेयर गर्नुभयो भने स्विजरल्यान्डको इकोनोमी र जर्मनीको इकोनोमीमा साइज जर्मनीको ठुलो छ, तर तपाईँको चाहिँ इन्कम र अरू हिसाबले स्विजरल्यान्डको पनि उत्तिकै दह्रो छ, बलियो छ। नभए त्यो स्विजरल्यान्ड भन्ने देश कसरी टिक्छ होला त्यत्रो ठाउँ। अस्ट्रिया लिनुहोस्, त्योभन्दा पनि सानो देश, अस्ट्रिया जर्मनी नजिकै छ, होइन, त्यो पनि त्यतिकै बसेर टिकिरहेको छ। यो हामीले नजानेर मात्रै, अलिकति ध्यान नदिएर मात्रै हामीले पनि गर्न सक्छौँ। यो कुरा हामीले बुझ्नु पऱ्यो। अर्को चाहिँ पर्याप्त पुँजी नहुनु, आधारभूत संरचना सम्पत्तिहरू उपलब्ध नहुनु भनेको चाहिँ एसेटहरू हामीसँग छैन, सेडहरू बनाउनलाई महँगो छ, हाम्रो बाटोघाटोहरू चाहिँ छैन। अहिले त अब बाटोघाटो राम्रो विकास भएर गइरहेछ, बाटोको प्रब्लम अब सायद त्यति नरहला। धेरै स्पिड वेमा नेपालमा सबैभन्दा बढी विकास भएको अहिले केही छ भने मलाई त बाटै जस्तो लाग्छ है। बाटो चाहिँ अहिले जताततै पुगेको छ, तपाईँले गाउँमा जता, यहाँ मात्रै होइन अरू ठाउँमा पनि नेपालभरि घुम्दाखेरि जताततै कहीँ देख्नुभयो भने तपाईँको त्यहीँ खालि त्यो एक्सकाभेटर र डोजरै मात्रै देख्छौँ है, खनिरहेको देख्छौँ जहाँ पनि। त्यो हिसाबले चाहिँ बाटो पनि इम्पोर्टेन्ट छ। र अर्को चाहिँ हामीले भनिहाल्यौँ पर्याप्त पुँजी नहुनु आफूसँग, अथवा ब्याङ्कहरूले ऋण लगायत अन्य वित्तीय सेवाको पहुँचमा हाम्रो कमी हुनु। अब एउटा दुःखको विषय के छ म तपाईँहरूलाई बताउँछु फेरि पनि। अमेरिका र तपाईँ नर्डिक कन्ट्री भन्नुहोस् अथवा स्क्यान्डिनेभिया भन्नुहोस्, नर्डिक कन्ट्री भनेको चाहिँ हाम्रो माथिको नर्वे लगायतको कन्ट्रीहरू हो, स्क्यान्डिनेभिया तल डेनमार्क लगायतको कन्ट्रीहरू भयो, जर्मनी भन्नुहोस्, अमेरिका भन्ने पुँजीवादको एकदम माथिको देश होइन त। हामीले गाली गर्ने सबैले महान घोर पुँजीवाद मुर्दाबाद भन्ने देश होइन त। उसले इन्टरप्राइजलाई can we imagine नयाँ इन्टरप्राइज दर्ता गरेर आएपछि उसलाई तपाईँको चाहिँ जर्मनीमा त फिक्स्डै छ, 3% ब्याज वार्षिक ब्याज दरमा ऋण उपलब्ध गराउँछ, 3% छ, त्यत्रो विकसित देश छ। हाम्रोमा ब्याज दर कति छ? अनि हाम्रो व्यवसाय टिक्न सक्छ? कति छ हाम्रोमा ब्याज दर? ल भन्नुहोस्, सहकारीको कुरै नगर्नुहोस्, ब्याङ्कको मात्रै कुरा गर्नुहोस्। मिनिमम 10 देखि 12% हो, मिनिमम 10 देखि 12 हामीले ब्याज तिर्नुपर्छ। अनि इन्टरप्राइज कसरी फस्टाउँछ? तपाईँको हात खुट्टा सबै बाँधिएर ल रेसमा दौडी भने जस्तै हुन्छ। दौडी भने अब हात पनि छैन खुट्टा पनि छैन, कसरी दौडिन्छ? त्यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि सरकारको नीतिमा फेरबदल ल्याउनु जरुरी छ। किन जरुरी छ भने हो, चोरेर खाला ठगेर खाला, त्यसलाई नियम कडा बनाउनुहोस्। जसले चोरेर खान्छ, एउटालाई जस्तो बाख्रा पालनको लागि भनेर लिएको छोरीको बिहेमा खर्च गर्छ, अनि त्यसपछि गएर गाई पालन भनेर लिएर आयो छोरा विदेश पठाउनलाई खर्च गर्छ, त्यसमा रोक्नुहोस्, मिसयुजमा कानुन बनाउनुहोस्, तर ब्याजदरको लेभल तल लिएर आउनुहोस्। जबसम्म ब्याजदर तल आउँदैन जति गरे पनि सक्दैन क्या। इन्डियासँग पनि गर्न सक्दैन, चाइनासँग पनि गर्न सक्दैन। किन उनका सस्तो छ? इन्डियामै लोन चाहिँ 5-6% नमस्कार गरेर ब्याङ्कले दिइरहेछ। अब हामी कहाँ चाहिँ तपाईँको 10-12% लोनको चाहिँ नि के अरे ऋण लिएर कसरी व्यवसाय अगाडि बढ्न सक्छ? यसको लागि क्रिस क्रस सब्सिडाइज पनि चाहियो, सब्सिडी पनि चाहियो। सब्सिडी कसले दिन सक्छ? अब प्रदेश सरकारले दिन सक्छ र हाम्रो चाहिँ नि नेपाल सरकारले दिन सक्छ, स्थानीय सरकारले दिन सक्छ। यो जस्तो आइडेन्टिफाई गर्नुहोस्, शंखरापुर के अरे नगरपालिकाको लागि प्राइम महत्त्वपूर्ण यसको लाइफलाइन, जस्तो जर्मनीको लाइफलाइन के हो, अटो इन्डस्ट्री भन्छ होइन। तपाईँको चाहिँ नि त्यस्तै गरिकन फार्मास्युटिकल्स अर्को सेक्टर छ उनीहरूको, ब्याङ्किङ पनि अर्को तेस्रो ठुलो सेक्टर छ। त्यस्तो भने जस्तै मसिनरी अर्को सेक्टर छ। शङ्खरापुरभित्र तपाईँको लागि यो क्षेत्रको सबैभन्दा इम्पोर्टेन्ट कुन कुन व्यवसाय क्याटेगोराइज गर्नुहोस्। त्यो व्यवसायलाई क्याटेगोराइज गरेर तपाईँले चाहिँ नि नगरपालिकाले र ब्याङ्कहरूसँग तपाईँको बल्कमा नेगोसिएसन गर्नुहोस्। यो व्यवसायले तपाईँले यति दरमा चाहिँ तपाईँले दिनुपर्छ लोन, त्यसमा चाहिँ नगरपालिकाले यसरी सब्सिडाइज गर्छ, ब्याङ्कले यति प्रतिशत झारेर चाहिँ लोन दिन्छ भनेर तपाईँले चाहिँ नेगोसिएसन्स गर्नुहोस्।
अनि तपाईँको इमान्दारीपूर्वक काम गर्छ, अनि तपाईँको चाहिँ नि यहाँको शङ्खरापुरको उद्यमहरू व्यवसायहरू वारवार त्यो माथि आउँछ। अब त्यो मात्र गरेर पनि हुँदैन, हामीलाई बजार पनि चाहिन्छ, बजारको कुरा पनि गर्छौँ हामीले। यो अब ऋण लगायतको हाम्रो जुन वित्तीय सेवाको छ, यो पनि हाम्रो पहुँचमा कमी हुनु एउटा अगारो भयो हाम्रो। र बजार सीमित हुनु, हाम्रो बजार त सीमित छ नि। हाम्रो बजार भनेको हामीले जबसम्म एक्सपान्ड गर्दैनौँ तबसम्म हाम्रो बजार बढ्दैन। अहिलेको बजार के हो भन्दाखेरि तपाईँको एउटा सर्टेन टोल मात्रै तपाईँको ग्राहक छ हो। अब त्यतिले तपाईँको चाहिँ व्यवसाय एक्सपान्ड गर्ने हामीले सपना देख्न सक्छौँ? अवश्य सक्दैनौँ। व्यवसाय सपना कहाँ देख्छौँ भन्दाखेरि as you transact more and more, तपाईँले जति बढी ट्रान्ज्याक्सन गर्नुहुन्छ, जतिभन्दा जति पैसाको सर्कुलेसन हुन्छ, जति बढी ग्राहकले तपाईँको फ्रिक्वेन्टली सामान किन्छ, तपाईँ त्यो भएपछि मात्रै तपाईँको व्यवसाय अगाडि बढ्छ। विकसित देशमा पनि त्यही नै हो। विकसित देशमा उनीहरूको पनि डर के हो भन्दाखेरि यदि रिटेल बिजनेस अगाडि बढेन भने त्यसको साइड इफेक्ट सबै त्यो इँटा ढाल्या जस्तै हामी लाइनै केटाकेटीमा खेल्थ्यौँ नि इँटा राखेर, त्यसको ट्याक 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 त्यसको चाहिँ असर पछाडि पर्दै जान्छ है। यो चाहिँ ध्रुव सत्य हो। त्यस कारण उनीहरू जहिले पनि चिन्तित के हुन्छ भन्दाखेरि रिटेल सपहरूको चाहिँ नि सेल्स बढ्नु पर्यो, रिटेल मार्केट चाहिँ बढ्नु पर्यो। रिटेल मार्केट बढेपछि होलसेलको आयो, होलसेल आएपछि डिस्ट्रिब्युटरको आयो, डिस्ट्रिब्युटर आएपछि प्रड्युसरको आयो, प्रड्युसरको आएपछि होल इकोनोमीमा थ्राइभ आउँछ, एउटा चलायमान स्थिति बन्छ। त्यस कारण यो रिटेल सपलाई अब कसरी के बिजनेसलाई कसरी बढाउने भन्दाखेरि मार्केट एक्सपान्ड गर्ने। त्यसमा दुई तिन तरिका हो, बेचिरहेको मार्जिन कम राखेर बेच्ने, धेरैभन्दा धेरै मान्छेलाई एट्र्याक्ट गर्ने र आफूले गरेको काम अघि तपाईँले भन्नुभएको छ त्यो लगायतको अरू चाहिँ नि फन्डा लगाउने र तपाईँको चाहिँ नि बिजनेसलाई पहिलेको भन्दा राम्ररी चाहिँ नि डेकोरेट गर्ने। अब कहीँ कहीँ त लाइटले पनि हुन्छ, पसलमै यसो हेर्दाखेरि पसलै हो कि होइन जस्तो लाग्ने पसल पनि कति होला तपाईँको, होइन? दिनमा 5वटा चुरोट, त्यसपछि 10वटा चक्लेट, अनि त्यसपछि 2 किलो चिनी बसेर बेचेको पसल पनि यहीँभित्र होला। अब त्यसले दैनिक के कमाउँछ? त्यो त टाइम तपाईँको चाहिँ नि बाइङ बिजनेस मात्रै हो। तपाईँको चाहिँ नि अब दैनिक ज्यालाको हिसाब गर्दा, भाडाको हिसाब गर्दा, बत्तीको जोडाइ गर्दाखेरि, होइन, तपाईँको चाहिँ नि ब्याङ्कबाट अथवा कतैबाट सापट लिएको पैसाको ब्याज दरको कुरा गर्दाखेरि तपाईँको इन्टरप्राइज त कुनै पनि फाइदामा हुँदैन, घाटै घाटामा। त्यस कारण त्यसलाई अब फाइदामा ल्याउनको लागि हामीले चाहिँ यो क्यालकुलेसन पनि गर्नु पर्यो। तपाईँको कति मिनिमम ज्याला राख्ने, तपाईँको चाहिँ सामानको चाहिँ कति ब्याजदर, के अरे लोनको ब्याजदर कति राख्ने, यो सबै गर्नुभयो भने बल्ल इन्टरप्राइज फाइदामा छ कि छैन हामी बुझ्न सक्छौँ। त्यसकारण हामीले यहाँ के भन्यौँ भन्दाखेरि अर्को समस्या भनेको सजिलै हामीसँग चाहिँ कच्चा पदार्थ एभाइलेबल नहुनु, यो पनि हाम्रो समस्या छ भने उहाँ छ। अब जापानको उसको कम्पेरिटिभ एडभान्टेज के छ भने हजुरहरू केही छ त्यहाँ नयाँ कुरा केही आएको छ हजुर? सुरेन सर केही छ भने हामी पनि सुनौँ यहाँ, यो हामीलाई काम लाग्ने छ भने है। अब त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने हाम्रो जापानको जस्तो कम्पेरिटिभ एडभान्टेज पनि हामीसँग छैन। उसको मसिनरी छ, टेक्नोलोजी छ, होइन, तपाईँको चाहिँ दिमाग छ। त्यो भएर उसँग केही र मेटेरियल नभए पनि उसले संसारबाट स्टिल उत्पादन गरेर लगेर त्यहीँबाट एक्सट्र्याक्ट गरेर त्यहीँबाट रिफाइन गरेर अरूलाई बेच्छ। तर उसको पनि अहिले चाहिँ कम्पेरिटिभ एडभान्टेज घटेर चाइनातिर सरेर बर्बाद छ, ऊ आफै पनि बर्बादीमा लागिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो आफ्नो ठाउँमा छ। अब अर्को जस्तो व्यवसाय, अर्को मुख्य काम भनेको अहिलेको युग भनेको यो नलेज हो क्या। नलेजलाई हामी त्यति ध्यान दिँदैनौँ। अघि उहाँले कति राम्रो कुरा गर्नुभयो, व्यवसाय सञ्चालनको ज्ञान जबसम्म हामीमा हुँदैन हामी फाइदामा छौँ कि नाफामा छौँ कि हाम्रो व्यवसायलाई एक्सेल गर्न सक्छौँ कि त्यो केही पनि थाहा हुँदैन। त्यस कारण व्यवसाय के हो, व्यवसायले के गर्नुपर्छ, व्यवसायलाई अगाडि बढाउने उपाय के हुनसक्छ, नाफा नोक्सान कसरी तपाईँले चाहिँ क्यालकुलेट गर्ने, यो सबै नभएको कारणले पनि हाम्रो व्यवसाय विकासमा चुनौती छन्। यो भनेको व्यवसाय सञ्चालनको ज्ञान र सिपमा कमी हुनु, यो त हामी सबै स्वीकार्छौँ, नभए त हामी यो वर्कसपै गर्नु पर्दैन। तपाईँहरू धुरन्धर विद्वान भइदिएको भए त यहाँ आउनै पर्दैन थियो आज, होइन? आज त केही सिक्छु केही जान्छु भनेर म पनि धुरन्धर विद्वान होइन, तर मभन्दा विद्वान तपाईँहरू हो। किन भन्दाखेरि म डाइरेक्ट इन्टरप्राइज म गर्दिनँ, मैले इन्टरप्राइजबाट सिकेको कुरा मात्रै तपाईँहरूलाई भन्छु, तर तपाईँहरू त आफै इन्टरप्राइज गर्नुहुन्छ। Is that correct? त्यस कारणले गर्दाखेरि तपाईँहरू बढी विद्वान हो। आज को विद्वान यो हलमा? तपाईँहरू विद्वान। तर नलेजको भ्यालु पनि छ। म तपाईँलाई कहानी सुनाउँछु एउटा। स्टाइनमाइट्स भन्ने एउटा इलेक्ट्रिकल इन्जिनियर वैज्ञानिक हुनुहुन्थ्यो, जो अलिक कुप्रो कुप्रो भएर हिँड्ने, जिउमा जुरो भएको मान्छेहरू हुन्छ नि, अमेरिकाको उहाँ इन्जिनियर। अनि निकोला टेस्लाको नाम सुन्नुभयो होला, निकोला टेस्ला भनेको चाहिँ इलेक्ट्रिफिकेसनको सम्बन्धमा चाहिँ एकदमै ठुलो चाहिँ नि इन्जिनियर र विद्वान साइन्टिस्ट। उसैको नामबाट यो एलन मस्कको त्यो टेस्ला भनेको कम्पनी चाहिँ उसको निकोला टेस्लाको नामबाट त्यो राखेको कम्पनीको नाम हो। अब त्यो टेस्ला, निकोला टेस्ला पनि साथी, यो अघि भनेको स्टाइनमाइस पनि साथी, अनि हाम्रो आइन्स्टाइन पनि साथी। नलेजको भ्यालु बुझ्नलाई म भनिदिन्छु। एकचोटि के भएछ, हेनरी फोर्डको नाम त सबैले सुन्नुभएको छ, फोर्ड कम्पनीको साहु होइन, उसको छोराले अहिले कलकत्तामा यो इस्कोनको चाहिँ नि एसियाकै सबैभन्दा ठुलो भव्य मन्दिर बनाइरहेको छ। हाम्रो नेपालको बोर्डरबाट केही 100-150 किलोमिटरको डिस्टेन्समा मात्र कम्प्लिट, करिब करिब कम्प्लिट भइसक्यो। यो चाहिँ नियो क्लासिकल प्लस चाहिँ नि इस्टर्न शैलीको मिक्सवाला मन्दिर बनाउँछ हेनरी फोर्डको छोरा, फेरि इस्कोनको स्वामी प्रभुपादको भक्त होइन, हाम्रो त्यो इस्कोनवाला आउँछ नि बजार बाजार श्रीकृष्ण चरणामृतवाला, अब त्यसको भक्त थियो। उसको बुवालाई के छ भने उसको ठुलो चाहिँ इलेक्ट्रिकल जेनेरेसन गर्ने जेनेरेटर सटडाउन भएछ, ब्रेकडाउन भएछ, बन्द भयो। त्यो बन्द भएपछि चिन्ता पऱ्यो, उसले चाहिँ कन्सल्ट गर्यो। निकोला टेस्लाले सोध्यो, यो कसलाई चाहिँ यो गर्न दियो भने यो ठिक पार्न सक्छ, मेरो त यहाँ यत्रो ठुलो डेट्रोइटको कार इन्डस्ट्री मेरो ध्वस्त हुन्छ, के गर्ने भन्दाखेरि उसले यसको लागि चाहिँ तपाईँले त्यो स्टाइनमाइसलाई बोलाउनुहोस्, त्यसले ठिक गर्छ हो भनेको बोलायो। स्टाइनमाइस आयो, उसकै उफ्रेको स्टाइलले गयो, जेनेरेटर सबै त्यो ठुलो विशालकाय त्यो जेनेरेटर हेऱ्यो, अनि उसले यसो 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 गर्दै सबै अब्जर्भ गर्दै जाँदाखेरि एकजना कामदारसँग पेन्सिल छ भनेर सोध्यो, छ भने यसो पेन्सिल लियो, त्यो पेन्सिलले एउटा ठाउँ ठाउँमा घेरा लगायो, एउटा राउन्ड लगायो। राउन्ड लगाएपछि अनि यो के गर्ने स्टाइनमाइस सर भन्दाखेरि तिमीले यहाँको चाहिँ नि यो ओपन गर, यहाँको कोइल सबै अनबाइन्ड गर एकचोटि, फेरि यो कोइललाई फेरि तिमीले बाइन्ड गर, त्यो जुन जेनेरेटरमा हुन्छ नि कोइलहरू ठाउँ ठाउँमा बन्द, अनि त्यसपछि बन्द गरेर स्टार्ट गरेर स्टार्ट हुन्छ हो भन्यो। हो, त्यसले कामदारले निकाल्यो, अनबाइन्ड गर्यो, फेरि चाहिँ बेरेर राखेर ल अब स्टार्ट गरौँ भनेर स्विच थिच्यो, गरेर जेनेरेटर स्टार्ट भयो। सबै अचम्म, कस्तो सार्प माइन्ड यसको भनेर। अनि त्यसपछि त्यहाँबाट केही भयो, अनि बिल पठाइदिनुहोस् न है तपाईँको भन्यो, हस् भन्यो। फर्केर आएर उसले बिल पठाएको छ। त्यो टाइममा त्यति चाहिँ उसले डिटेक्ट गरेको बिल $1000को बिल भयो। हो, $1000 त्यो बेलामा। त्यो त अघि हेनरी फोर्डका पुगेपछि ऊ फेरि कन्जुसमा महा कन्जुस, तपाईँ हेनरी फोर्ड भनेको उसको छोराहरू संसारमा ट्राभल गर्दाखेरि लग्जरियस भन्दा लग्जरियस रुममा गएर सुत्ने, ऊ चाहिँ सबैभन्दा त्यो सहरको सस्तो होटलमा गएर सुत्ने। उसको भनाइ नै के थियो भनेदेखि मलाई जति आवश्यकता छ म त्यति भए पुग्छ, मलाई त्योभन्दा बढी खर्च गर्नु छैन। अनि तपाईँको छोराहरू त यसरी जान्छन्, उनीहरूले बिजनेस बुझेको छैन, उनीहरूले तिर्नु परेको छैन, जब उनीहरू आफै कमाउँछन् त्यतिखेर उनीहरूले बुझ्छन्। अनि त्यो 1000को डलरको बिल गयो, बिल गएपछि चाहिँ नि हेनरी फोर्डलाई लाग्यो यो त अलिक बढी भयो बिल, यस टाइममा यसरी कुरा गरेर भनेर उसको स्टाफलाई कुरा गर्यो, म्यानेजरलाई। यो डकुमेन्टेड डकुमेन्ट हो, गफको कुरा होइन, त्यो उसको चाहिँ नि म्यानेजरले डकुमेन्ट गरेर गएको हिस्ट्री रूपमा। त्यसपछि हेरेछ, फोन गरेछ टाइममा, तपाईँको अलिकति सरले भन्नुभयो अलिक बढी भयो अरे, त्यसमा के रहेछ नो, त्यसमा एक माथि तल उता केही हुँदैन। अनि यो $1000 ब्रेकडाउन गर्नु पऱ्यो भने मैले के भन्ने त भन्दाखेरि ओके टेल हिम, त्यो $1 भनेको तिमीले जुन चाहिँ हाम्रो चाहिँ नि यो मेकानिकले जेनेरेटर चलाउनेले स्विच अन गरेर चल्यो नि, त्यो चाहिँ त्यसको चाहिँ नि कस्ट भनेको $1 मात्रै, र जुन ठाउँमा प्रब्लम भएको छ भनेर डिटेक्ट गरेर गोलो लगायो नि त्यसको चार्ज मेरो $999। कुन ठुलो नलेज ठुलो कि स्टार्ट हुनु ठुलो? है, नलेज ठुलो भयो कि भएन? उसले जुन त्यो डिटेक्ट गरेको त्यो गर्नलाई जुन समय लगाएको, त्यो नलेज लगाएको चार्ज चाहिँ $999, त्यो जम्मा स्टार्ट गरेको चाहिँ $1 मात्रै त्यसको चार्ज। त्यो स्टार्ट त उसले बनाइदिएपछि त जसले पनि गर्नु भइहाल्छ। त्यस कारण यो कुरा हामीले चाहिँ बुझ्नु पर्यो। यो त्यस कारणले नलेज चाहिँ अहिलेको युगमा जसको नलेज छैन त्यसले बिजनेस गर्न सक्दैन। हामी चाहिँ नलेज चाहिँ अलिअलि विकास गर्छौँ आफ्नो बिजनेसमा, अरूको भन्न खोजेको होइन कि जो बिजनेस तपाईँ गर्नुहुन्छ त्यो बिजनेसमा आफैले आफ्नो अलिकति नलेज चाहिँ राख्नुपर्छ। यो यस्तो छ, अस्ति ल्याएको सामान यहाँ छ, अघि उहाँले भने जस्तै एक्सपायरी कुन कुन हुन लाग्यो, कुन मन्थमा यसलाई बाहिर पठाउने। अहिले भात लुट्नेवाला कति चलाएको छ हेर्नुहोस् त, 2 महिना बाँकी भएको जुस सबै बाहिर ल्याएर एउटामा एउटा फ्री गरेर दिन्छ होइन, हामी त्यही किनेर आउँछौँ। तर हाम्रो पसलले त्यो गर्दैन, कहिले पनि गर्दैन, बरु त्यो कुहिएर जान्छ, थाहा हुँदैन। अनि कुन दिन केही चाहिँ लुपहोल खोज्ने बजार अनुगमनवाला आउँछ अनि उसले ट्याक्क समाउँछ, जरिवाना गरेर ला भनेर हामी फसेर बस्छौँ नि त। यो सबै पनि गर्नु पऱ्यो। इन्भेन्ट्री चाहिँ चेक गर्ने, तपाईँको चाहिँ टाइम टाइममा चाहिँ आफ्नो स्टकलाई चेन्ज गरेर चाहिँ पुरानोलाई अगाडि ल्याउने, नयाँलाई अलिक पछि बेचे पनि उनीहरूलाई पछि बेच्ने, र जो चाहिँ तपाईँको हेभी चिज छ हेभीलाई अगाडि चाहिँ सार्ने, न हल्का हल्का चिजलाई पछि पछि कहिलेकाहीँ मात्र बिक्री हुनेलाई माथि राख्ने, सधैँ बिक्री हुनेलाई तल राख्ने, यो जुन चाहिँ पसलको सिद्धान्त छ यसलाई पनि अलिक हेर्नु पऱ्यो। यो तपाईँको हार्डवेयर बिजनेसमा पनि लागु हुन्छ, रिटेलमा पनि लागु हुन्छ, जतासुकै लागु हुन्छ है, जसले पसल गर्नुहुन्छ। यो भयो। अर्को अब नेक्स्ट भनेको अब के छ, अब किन मन्दी आएको छ यो सबैलाई थाहा छ। मन्दी किन आएको छ हामीलाई पिर यसैमा छ हो, सबैतिर मन्दी आएको छ भन्छ। कारण त एउटै छ, कोभिड महामारी पछि योभन्दा ठुलो केही कारण छ। किन भन्दाखेरि कोभिडपछि मान्छेको मुभमेन्टमा बन्द भयो हो, मुभमेन्ट बन्द भयो नि त, घरमा थुन्यो उहाँहरू र उद्योग कल कारखानाहरू बन्द भयो। र अहिले खोल्नलाई मान्छेलाई के छ भने सबैभन्दा ठुलो डर भनेको मान्छेले खर्च गर्न डराइरहेको छ, खर्च गर्न डराइरहेको छ। यसको प्रत्यक्ष उदाहरण, ब्याङ्कहरूले ब्याजदर कम गर्दाखेरि पनि मान्छेले लोन लिन गएको छैन। कारण के? तपाईँले पुँजी अहिले लगानी गरे तापनि त्यसबाट चाहिँ नि म फाइदा आउँछ भन्ने मान्छेमा कन्फिडेन्स छैन। त्यो कन्फिडेन्स लेभल हाई गर्नको लागि सरकारहरूले काम नगरिकन यो केही पनि बढ्दैन। अब उनीहरूको विकसित देशमा त उनीहरूसँग पैसा धेरै थिए, उनीहरूले अलिकति चलायमान गरे। उदाहरणको लागि कोभिडको टाइममा उनीहरूले भत्ता दिइदिए सबैलाई, होइन, बेरोजगार भत्ता भनेर काम भएकोलाई पनि काम नभएकोलाई पनि सबै बराबर गर्दाखेरि एउटा मेन्टेन भयो, लेभल मेन्टेन भयो। इन्डियामा पनि त्यही नगरे भए अहिले इन्डियन इकोनोमी स्लगिस हुन्थ्यो, तर इन्डियाले पनि टाइमली त्यो बुझेर सबैको खाता खातामा पैसा पठाइदियो हो। त्यसले गर्दाखेरि अलिकति उत्साह बढ्यो मान्छेको। र चाइना अहिले अगाडि बढ्न सक्नुको कारण र इन्डिया छिटो अगाडि बढ्नुको कारण पनि यही कारण। चाइनाले त्यसो गरेन, इन्डियाले चाहिँ प्रत्येकको खातामा पैसा हाल्यो र उद्योगहरूलाई चाहिँ बोलायो, कति सब्सिडी दिनु पऱ्यो, ल तिमीले ल्याऊ लोन, म लोन चाहिनेको दरमा कम गरिदिन्छु भनेर लोन कममा दिइदियो। त्यो गर्दाखेरि अहिले उनीहरू अगाडि बढिरहेको छ, होइन। त्यस कारण यो सरकारले टाइमली एड्रेस गर्दाखेरि नगर्दाखेरि त्यसको चाहिँ हामीले अहिले भोगिरहेछौँ। र अमेरिकाको मान्छेले खरिद नगर्दाखेरि, चाइनाको मान्छेले खरिद नगर्दाखेरि, युरोपको मान्छेले खरिद नगर्दाखेरि हाम्रो सामान जाने भएन। अरू त छोडिदिनुहोस्, टुरिस्ट नआउने भयो। टुरिस्ट नआएपछि हाम्रो कृषि उत्पादन गएन। कृषि उत्पादन नगएपछि कृषकले तपाईँको उत्पादन गरेको खेर गयो। कृषकले उत्पादन गरेको खेर गएपछि उसको पर्चेसिङ क्यापेसिटी घट्यो। पर्चेसिङ क्यापेसिटी घटेपछि उसले तपाईँको रिटेल सपमा किन्न आउने उसको क्यापेसिटी घट्यो। हिजो अस्ति चाहिँ तपाईँको 5 किलो के अरे चिनी उसले महिनामा लान्थ्यो, अनेक मिठाई बनाएर खान्थ्यो भने अहिले जसो तसो तिन टुक्रा खाएर गुजारा चलाइरहेछ। हिजो अस्ति 6 महिनामा 3 जोर लुगा फेर्थ्यो भनेदेखि अहिले चाहिँ तपाईँको फेसन नगरिकन एउटा लुगाले वर्ष दिन मान्छेहरू टिकाइरहेछ। अनि तपाईँको स्लगिस इकोनोमी हुन्छ कि हुँदैन? बजारमा त्यो स्लगिसपन आउँछ कि आउँदैन? आइहाल्छ, स्वाभाविक हो। यो मन्दीको प्रमुख कारण चाहिँ त्यो हो। र व्यक्ति त्यसै कारणले व्यक्तिहरूको आय स्तरमा कमी आयो, क्रय शक्ति कमजोर भयो अहिले, त्यो कारणले कमी आएछ। र युवा जनसङ्ख्या बाहिर जानु अघि हामीले कुरा गऱ्यौँ। र मास उत्पादनले गर्दा साना अर्को एउटा समस्या चाहिँ हाम्रो छिमेकी दुईटाले चाहिँ मास उत्पादन गर्छ, यति सस्तोमा चाहिँ सामान पठाइदिन्छ कि हाम्रो उत्पादनको मूल्यै आउँदैन। कृषकले कहिलेकाहीँ रिस उठेर बाली काटेर त्यहीँ होइन सुताइदिन्छ, दुध चाहिँ त्यहीँ सडकमा पखाएर फाल्नुपर्ने कारण छ। अब उनीहरूको उत्पादनको चाहिँ लागतै ठुल्ठुलो छ, ठुल्ठुलो चाहिँ नि इन्टरप्राइजलाई बढावा दिन्छ। सहकारी मात्रै भन्यो भने पनि वर्ल्डको ठुलो सहकारी दुधको सहकारी कुनै अमुल सहकारी छ इन्डियामा, त्योभन्दा ठुलो संसारमा अरू कुनै सहकारी छैन दुधको कृषि सम्बन्धी सहकारी। अब यस्तो कारणले गर्दाखेरि हामीलाई कम्पिट गर्न गाह्रो छ। अब हाम्रो सरकारले हामीले के भन्छ अघि भने जस्तै सब्सिडी दिने कुरा हामीले कन्जुस्याइ गर्छौँ, यो गर्नु भएन, अलिकति रिजनेबल वेबाट डिस्कस गरेर अगाडि लानु पर्यो। अर्को अनलाइन व्यवसायले गर्दा प्रत्यक्ष व्यवसाय, अहिले अनलाइनहरू होइन, हामी खाता ब्रेक गर्छौँ अनि मेयर साहब त्यसपछि भन्नु। अनि अब अनि अनलाइन व्यवसायीहरू अहिले हाम्रो चाहिँ लागि चाहिँ च्यालेन्ज भएको छ हो। त्यो दराज सराज के के नामको आएको छ नि, यिनीहरू सबले चाहिँ हाम्रो यो रिटेल व्यवसायीहरूलाई विशेष गरिकन र हाम्रो यो जुन फ्यान्सीवाला साथीहरू हुन्छ उहाँहरूलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। यो चाहिँ हामीले मान्नै पर्छ। अब यसको उपाय के छ हामी कुरा गर्छौँ, हाम्रो टाइम अनुसार हामी कुरा गर्छौँ।
अनलाइन व्यवसायले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो परेको छ वर्ल्ड वाइड फेरि है। अनलाइन अहिले जे पनि अनलाइनमा छ, अनलाइन जे पनि अनलाइन। अब इन्डियामै तपाईँको चाहिँ नि रिटेलवालाहरूले धेरै ठुलो विरोध गरे, एमाजोनलाई नभित्र्याउनुहोस् अनि त्यो वालमार्टलाई नभित्र्याउनुहोस्। तर अब डब्लुटिओमा साइन गरेपछि भित्राउन पनि रोक्न पनि नमिल्ने, त्यो भएर भित्र्याएको छ। अब भित्र्याएको कारणले गर्दाखेरि अहिले तपाईँ भाटभटेनी मात्रै हेर्नुहोस् न, भाटभटेनी चाहिँ फाइदै फाइदामा हुन्छ, उसको सप्लायर चाहिँ नि तपाईँको ठेगान छैन, कहिले पैसा पाउँछ। तपाईँले कुनै उत्पादन दिनुभयो, धातुको उत्पादन तपाईँसँग छ, हाम्रो उसकै कुरा गरौँ, ट्रेडिसनल चाहिँ ओइल ल्याम्पको कुरा गरौँ, घन्टाको कुरा गरौँ, पूजा थालीको कुरा गरौँ, जो सप्लाई गर्छ उसले उसँग साइन गर्छ भाटभटेनीले, पैसा उसले कहिले दिन्छ, 6 महिनापछि दिन्छ। सामान तपाईँले पहिला सप्लाई गर्नुपर्छ। ल हेर्नुहोस्, अब ठुलो चाहिँ नि बिजनेस भएपछि अरूलाई चाहिँ छोप दिने रहेछ। त्यो चाहिँ इन्डियामा पनि भयो। तर इन्डियामा चाहिँ अहिले भए तापनि मान्छेहरू के गर्दैछन् भने बिस्तारै बिस्तारै उनीहरूले पनि बार्गेन गरेर अलिकति आफ्नो मूल्य चाहिँ पाउने हिसाबबाट काम गरिरहेको छ उत्पादकहरू। त्यो कारणले एमाजोन आए पनि अरू आए पनि तपाईँको चाहिँ नि उनीहरू सर्भाइभ भइरहेछ। अब हामी कहाँ त त्यो छैन, ठुलो ठुलो अब भाटभटेनीको हेर्नुहोस् त विस्तारका विस्तार छ, त्यस्तो हुनु हुँदैन भने होइन, तर विन विन हुनु पर्यो। एसएमइजहरू लिङ्क छैन मैले भने, म यो कोलगेट उत्पादन हामी कहाँ हुन्छ है, मैले जे पनि उदाहरण दिन्छु। कोलगेट टुथ ब्रस अथवा टुथपेस्ट उत्पादन हुँदाखेरि नेपालको कुनै पनि उद्योगले केही पाइ, कुनै व्यवसायले केही पनि पाउँदैन। इभन कार्टुन बनाउनले पनि पाउँदैन, कार्टुन पनि बाहिर बनेर आउँछ, पेस्टको चाहिँ नि त्यो बोक्रा पनि बाहिर बनेर आउँछ, पेस्ट त्यही उत्पादन हुन्छ, र मेटेरियल सबै बाहिरबाट आउँछ। तपाईँलाई फाइदा भनेको एउटैलाई मात्र छ, सरकारलाई जति कर तिर्यो त्यति मात्रै फाइदा हो, अरू केही फाइदा छैन। हेर्नुहोस्, अब हुनुपर्थ्यो के, हुनुपर्ने के सरकारले शर्त लगाउनु पर्यो भने एटलिस्ट उसको चाहिँ नि त्यो जुन बक्साहरू बनाउने त्यो जिम्मा नेपालको कम्पनीले पाउनुपर्छ, त्यो उसको चाहिँ नि जुन बाहिरको ट्युब बनाउने काम चाहिँ नेपालको कम्पनीले पाउनुपर्छ। यति पनि हामी गर्न सक्दैनौँ बिजनेसमा, इन्टरप्राइजमा हाम्रो यति पनि ध्यान छैन। र यो नभएको कारणले उद्योग त छन्, कोलगेट छन्, डाबर छन्, होइन के के छन्, कोलगेट पामोलिभ त एउटै कम्पनी हो, त्यस्तै अरू मल्टिनेसनल कम्पनीहरू छन्। यो सबै भए तापनि हामीले फाइदा लिन नसक्नुको कारण चाहिँ त्यो लिङ्क छैन क्या, हाम्रो तलको एसएमईसँग लिङ्क छैन। यो नभएको कारणले त उसले आफ्नै मात्रै छ, स्वतन्त्र छ। ऊ स्वतन्त्र हुँदाखेरि उसले जे पनि ल्याउँछ बाहिरबाट ल्याउँछ, अनि उसलाई मुनाफा त्यसैमा छ। उसले बाहिर तपाईँको चाहिँ नि धेरै ठुलो चाहिँ नि मासमा बनाएर लिएर आउँछ, हामी कहाँ चाहिँ थोरै थोरै उत्पादन हुन्छ, फेरि क्वालिटीको कन्सर्न देखाउँछ भने नेपालको कम्पनीले सक्दैन भनेर। अब नेपालको कम्पनीले नसक्ने भने त हुँदै हुँदैन। होइन, अहिलेको दुनियाँमा तपाईँको कहाँबाट मसिन मगाउने, अमेरिकाबाट मगाउने, चाइनाबाट मगाउने, जर्मनीबाट मगाउने, आइराखेकै छ मसिन। भने भने जस्तो मसिन अहिले तपाईँले चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ। छाप्ने मसिन लिने कि प्याकेजिङको मसिन लिने कि कस्तो खालको चाहिँ मसिन लिने, हरेक कुरा उपलब्ध छ। त्यस कारण यो कुरा पनि हामीले बुझ्नु पर्यो। त्यो कारणले हामीले यो बुझ्नु पर्यो, यो हाम्रो मात्रै समस्या होइन, यो वर्ल्ड वाइड समस्या भनेर बुझ्नु पर्यो अहिलेको चाहिँ नि टाइममा है। अब यसको लागि के गर्ने त? पहिलो चाहिँ अहिले भनेको कुरा साना तथा मझौला उद्योग र व्यवसायलाई ठुला व्यवसायसित जोड्ने हाम्रो क्यापासिटी हुनुपर्छ। अब यसमा एडभोकेसी यो क्षेत्रमा कुनै उद्योग आउँछ भने उसलाई विस्थापन गर्ने हिसाबले होइन, फेरि स्थानीयलाई पनि त्यसमा जोड्नुहोस् भनेर भन्न सक्नु पर्यो। नगरपालिकाले, सरकारले, प्रदेश सरकार, यो तिनटैले भन्न सक्नु पर्यो। स्थानीय आर्थिक सामाजिक विकास व्यवसायमा एक अङ्ग रहने। अब नगरपालिकाहरूले के गर्नु पर्यो भने अहिले हामीले ट्रेनिङमा गरेर मात्रै होइन कि ओभरअल यहाँको चाहिँ नि तपाईँको इकोनोमीलाई चायावान कसरी बनाउने चिन्तन गर्नु पर्यो। मेयर साहब हाम्रो भाग्यले साथमा हुनुहुन्छ आज। लोकल इकोनोमिक डेभलपमेन्टको एजेन्डालाई एउटा प्रमुख एजेन्डा नगरपालिकाको तपाईँको के भन्छ त्यो नगरसभाले बनाउनु पर्यो। नगरसभामा लगेर त्यसलाई बुँदाको रूपमा पारित गरेर त्यसमा के के गर्ने हो, कृषिमा यो गर्छौँ, रिटेल सपहरूमा यसो गर्छौँ, फलानु कल्चरल प्रडक्टहरू हाम्रो छ, त्यो कल्चरल प्रडक्टहरूमा हामी यसो गर्छौँ भनेर लोकल इकोनोमिक डेभलपमेन्ट, यसलाई हामी अहिले अर्को भाषामा सर्कुलर इकोनोमी पनि भन्छौँ। एउटाबाट उत्पादन गर्यो, त्यही रिसाइकल गर्यो, फेरि त्यसबाट अर्को उत्पादन गर्यो, यसलाई हामी यो घुमाइराख्नेलाई हामी सर्कुलर इकोनोमी पनि भनिन्छ अहिले। त्यस्तो खालको चाहिँ वातावरण लोकल इकोनोमिक डेभलपमेन्टको एजेन्डा नगरपालिकाहरूले बनाइदिनु पर्यो। लोकल लेभल। अब लोकल लोकल सबै मिलेपछि क्षेत्रीय हुने भयो, क्षेत्र मिलेपछि प्रादेशिक हुन्छ, प्रादेशिक भएपछि देशको बन्ने भयो, देशको पछि अरू क्षेत्रमा जान्छ फेरि। यो काम चाहिँ हामीले एउटा गर्नुपर्ने बाँकी छ। यो धेरैले गरेको छ, धेरैले गर्न बाँकी छ।
गरेको छ, पर्याप्त छैन, यो पनि स्थिति हो होइन। यो चाहिँ गर्नु पर्यो। अर्को व्यवसायहरूलाई सस्तो ब्याज दरमा ऋण कसरी उपलब्ध गर्ने, यो चाहिँ एकदम आजको आवश्यकता हो। अहिले हुन त अब घर बनाउनेहरूलाई खुसीको विषय छ, घर बनाउनेको अलिकति कम गरेछ। सबैभन्दा ठुलो अर्को चाहिँ उपाय भनेको यो इन्फ्रास्ट्रक्चरमा चाहिँ धेरै लगानी गर्नु, यो पनि एउटा इकोनोमीलाई अहिले चलायमान गर्ने। त्यही भएर हामीलाई कहिलेकाहीँ वाक्क दिक्क लाग्छ, घर जग्गावालाहरूले सधैँ कचकच गर्छ होइन, सधैँ उनीहरूलाई मात्र सुविधा पाउनुपर्ने भनेर लाग्छ। तर त्यो भनेको फेरि नेसनल इकोनोमीको लागि सबैभन्दा बढी पैसा चलायमान गर्ने यो सेक्टर चाहिँ त्यो हो, घर जग्गा आवास र यो पूर्वाधार हो। सडक बनेन, घर बनेन, यो बनेन भने तपाईँ कसरी हुन्छ ट्रान्ज्याक्सन? तपाईँ त्यो ट्रान्ज्याक्सन भएपछि तपाईँको फाइदा हुन्छ। अब के अरे यो कन्स्ट्रक्सन मटेरियलवालाले कमाएपछि रेस्टुरेन्टमा खाने बानी हुन्छ, रेस्टुरेन्टमा खर्च गर्छ। केही समय अगाडिको सोच्नुहोस् त तपाईँ कार्पेटको उसको बेलाको टाइमको, ओहो मान्छेहरूको भिड रेस्टुरेन्टमा मारामार हुन्छ। अहिले रेस्टुरेन्टहरू धेरै छन्, मान्छे कम छ, उल्टो छ। त्यस कारणले गर्दाखेरि यो स्थिति हामीले चाहिँ बुझ्नु पऱ्यो र यो इन्फ्रास्ट्रक्चरमा लगानी गर्नु पऱ्यो। नगरपालिकाले पनि तपाईँको लोकल इकोनोमी चलायमान गर्नलाई इन्फ्रास्ट्रक्चरको प्रोजेक्टहरू पहिचान गरेर कहाँ कहाँ बस पार्क बनाउने, कहाँ कहाँ ढलको चाहिँ काम गराउने, कहाँ सडक विकास गर्ने, कहाँ तपाईँको चाहिँ यो एम्युजमेन्ट पार्कहरू बनाउने, यस्तो यस्तो कुरामा बढी लगानी गर्नु पऱ्यो। अनि त्यसपछि लोकल इकोनोमी चलायमान हुन्छ। अर्को चाहिँ तपाईँको बजार पहुँचका लागि सरकार र निजी क्षेत्र दुवै मिलेर काम गर्ने। अब जस्तो बजार पहुँच बढाउनको लागि उदाहरण म यहाँ मैले राखेको छु, यहाँ स्थानीय मेला व्यापार प्रवर्धन सप्ताह अभियान एकचोटि गरेर पुग्दैन। एकचोटि तपाईँले शंखरापुर महोत्सव गर्नुहुन्छ वर्षमा एकचोटि होइन, यो हामीले त्यो मात्रै नगरिकन अघि मलाई आइडिया आइरहेको थियो, जस्तो हाम्रो मेयर साहबले धेरैवटा व्यवसायहरू तयार गर्नको लागि तालिम दिनुभएको छ। अब उद्योग वाणिज्य सङ्घले पनि त्यो भोलि काम गर्ने ब्रान्डिङ गर्नको लागि हामीले त्यो जसले त्यो सामान उत्पादन गर्छ नि, यो सामान उत्पादनकर्तामा नगरपालिका र उद्योग वाणिज्य सङ्घले सहकार्य गरेको छ भन्ने एउटा ट्यागलाइन कुनै बनाएर तपाईँले चाहिँ त्यसलाई चाहिँ शङ्खरापुरमा उत्पादित अथवा शङ्खरापुरमा उत्पादित भनेर एउटा ट्याग बनाएर तपाईँले होल हामीले जसलाई प्रमोट गर्छ तिनीहरूको बजारीकरणलाई प्रयास गर्ने। अनि अब एक वर्षमा एकचोटि मेला गरेर त पुगेन, हामीले के गर्न जरुरी छ सायद होला भनेदेखि स्ट्रिट फेस्टिभलहरू सर्टेन सर्टेन टाइम इन्टरभलमा गर्ने, हप्ता हप्तामा गर्ने कि 15 दिनमा गर्ने कि एक चाहिँ महिनामा गर्ने कि 2 महिनामा गर्ने कि त्यो पनि गर्नु पर्यो। किनभने लोकल इकोनोमी चलायमान गर्ने त्यो पनि एउटा ठुलो आधार हो। विदेशमा पनि त्यही हो, लोकल लोकल लेभलमा धेरै चाहिँ फेस्टिभलहरू चलिरहेको छ। त्यसको फाइदा के हुन्छ भन्दाखेरि बाहिरको ग्राहकलाई तपाईँले अघि हामीले कुरा गऱ्यौँ, यहाँ भित्रकै ग्राहकको त सेचुरेसन छ, खल्तीमा खर्च गर्ने क्यापेसिटी घट्दै गइरहेको हुन्छ। अब बाहिरको ग्राहक आएन तपाईँको सामान किन्छ, त्यो गर्नको लागि तपाईँले स्ट्रिट फेस्टिभलहरू चलाउनु पर्यो। अब सर्टेन फ्रिक्वेन्सीमा सधैँ कदा अथवा विकली बेसिसमा शंखरापुर भिजिट गर्नुहोस्, यतिसम्मको चाहिँ छुट पाउनुहोस् कुनै पनि सामानमा, यो अभियान चलाउनु। उदाहरणको लागि हप्तामा शङ्खरापुरको बज्रजोगिनी माईको दर्शन गर्नुहोस्, स्वस्थानी परमेश्वरी दर्शन गर्नुहोस् र रिटेल चाहिँ फेस्टिभलमा भाग लिनुहोस् र के अरे डिस्काउन्टै डिस्काउन्ट पाउनुहोस्, यो पनि गर्नु पऱ्यो। डिस्काउन्ट दिने भनेको कस्तोलाई दिन्छ हामीलाई थाहा छैन, मार्जिन चाहिँ घटाएर अथवा अलि म्याद सकिन लागेको वस्तुलाई प्रवर्धन गरेर यो गर्छ नि त हामीले होइन। यो कामहरू चाहिँ हामीले गर्नु पऱ्यो। यो काम गर्नलाई चाहिँ नगरपालिकाको साथ हामीलाई चाहियो र नगरपालिकाले के गरिदिनु पऱ्यो भने यसलाई प्रमोसन गर्नको लागि अलिकति पैसा दिइदिनु पऱ्यो। जस्तो सबैभन्दा अहिले राम्रो प्रमोसन भनेको डिजिटाइज पनि हुनु पऱ्यो। हाम्रो पसलहरू अब दराजले गर्ने, अरूले तपाईँको चाहिँ नि फेसबुकमा दिने, तर धेरै पैसा लाग्दैन। 5000 मान्छेलाई तपाईँले एट्र्याक्ट गर्नको लागि करिब करिब तपाईँको चाहिँ नि $30 जति मात्रै पैसा लाग्छ। तपाईँले 5-6 हजार मान्छेलाई एट्र्याक्ट गर्नु $30 खर्च गर्ने भनेको धेरै ठुलो पैसा हो है। 5000 6000 खर्च गरेर 5-6 हजार मान्छेलाई एट्र्याक्ट गर्ने भनेको धेरै हो। तपाईँले 1 लाख रुपियाँ खर्च गर्नुभयो भने एटलिस्ट पनि भनौँ न 1 लाख टाइम्स पाँचले 5 लाख 6 लाख मान्छेलाई तपाईँले चाहिँ त्यो बुस्टिङ गर्न सक्नुहुन्छ। बुस्टिङ गर्ने तरिका छ, सिम्पल छ होइन। फेसबुकबाट तपाईँ शंखरापुर जाउँ, शंखरापुर भिजिट गर्नु, आज शंखरापुर फलाना फेस्टिभल, आज शंखरापुर फुड फेस्टिभल, आज शंखरापुर रिटेल फेस्टिभल, आज शंखरापुर कृषि फेस्टिभल, यसरी चाहिँ बनाउनुहोस्। त्यो गरेपछि तपाईँको यहाँ आउने मान्छे धेरै हुन्छ र हरेक महिना हरेक प्रत्येक महिना आउने मान्छेलाई वातावरण बनाउनुहोस् घुम्न आउने। त्यो भएपछि होटल पनि तपाईँको भरियो, रेस्टुरेन्टहरूको पनि बिजनेस भयो, तर रिटेलवालाहरूको पनि त्यही, त्यो रिटेलवाला चुप्प लाएर बस्यो भने व्यापार हुँदैन, रिटेलवालालाई पनि अफर गर्नु पऱ्यो। साखु यो यो दिनमा आउनुभयो भने तपाईँले हामीलाई यति हेभी डिस्काउन्ट पाउनुहुन्छ यो चिज, ल यो गरौँ भनेर त्यसको लागि एउटा कोअर्डिनेसन कमिटी बनाउनुहोस्। पर्मानेन्ट एक्जिबिसन सेन्टर भन्छौँ हामी। जस्तो चाइनामा तपाईँहरू जानुभयो होला, त्यो के भन्छ त्यो के अरे ठाउँको नाउँ पर्मानेन्ट डिस्प्ले सेन्टर भन्छ त्यसलाई, ठ्याक्कै नाम बिर्सेँ मैले। हाम्रो साङ्घाईभन्दा माथि गन्जाउ पनि होइन, गन्जाउ तल पऱ्यो,
गन्जाउ।
युई।
इबु भन्ने ठाउँमा ठुलो, तपाईँ जानुभएको छ होइन? I have also been to there. यति ठुलो चाहिँ नि एक्जिबिसन जस्तो पसलहरूको चाहिँ नि तपाईँको बनाएको छ कि त्यहाँ तपाईँको चाहिँ नि हरेक चिज हरेक टाइममा त्यो नामै पर्मानेन्ट एक्जिबिसन सेन्टर हो, जहिले पनि हुन्छ। त्यो अकेजनली गर्ने एक्जिबिसनमा त हामी अकेजनली गर्छौँ होइन, यो सालको यो महिनामा यो दिन यति दिन भनेर, त्यो चाहिँ सधैँ हुन्छ। अहिले त्यहाँ युबाट रेल हुँदै तपाईँको चाहिँ नि कोदारी र यता रसुवाबाट सामान आउने भएको छ होइन, त्यहाँबाट लोड हुन्छ, सिगाप्सीसम्म डाइरेक्ट रेल आउँछ, त्यहाँबाट सामान राखेर हिजो अस्ति पहिलो खेप आयो भनेर न्युजमा आयो होइन। अब त्यहाँबाट हाम्रो सामान यहाँ ल्याएर अनि के ट्रकमा ओसारेर ट्रकबाट यहाँ आउँछ कन्टेनरबाट। त्यो भने जस्तै त्यो युको पर्मानेन्ट एक्जिबिसन चाहिँ सेन्टर भने जस्तै साखु एज ए होल एउटा पर्मानेन्ट एक्जिबिसन यो चाहिँ स्पेस बनाउनु, जहाँ तपाईँको चाहिँ नि सारा मान्छे चाहिँ नि एकपटक साखु जाउँ, यो हप्ता नभए अर्को हप्ता जाउँ, अर्को हप्ता नभए अर्को महिनामा जाउँ, यो खालको चाहिँ नि एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नु तपाईँहरूको चाहिँ नि नगरपालिका र उद्योग वाणिज्यसँग मिलेर व्यवसाय मिलेर। फेरि नगरपालिका एक्लैले पनि सक्दैन यो काम, तपाईँ एक्लैले पनि सक्नुहुन्न, व्यवसायहरूले साथ दिएन भने। त्यसको लागि तपाईँ डिस्कसन गर्नुहोस्, कसरी गर्दा हुन्छ, डेकोरेसन गर्नुहोस्, पसलहरूलाई गेट बनाउनुहोस्, स्वागत गर्नुहोस्, पर्मानेन्ट चाहिँ नि हाम्रो एक्जिबिसन स्थल भन्नुहोस्। ल तपाईँहरूको यो काम सफल भएपछि तपाईँहरूको अगाडि यहाँ अरू त अरू देशका चाहिँ अरू नगरपालिकाहरू यति चाहिँ नि अब्जर्भेसन भिजिटमा आउँछ कि म तपाईँलाई लेखेर राख्नुहोस् भन्छु, 100वटाभन्दा बढी नगरपालिका तपाईँका भिजिट गर्नुहुन्छ हो। कारण के हो भन्दाखेरि एक्जिबिसनको कारण, पर्मानेन्ट एक्जिबिसन। यो काम हामीले गर्न सक्छौँ। अब अघि भने जस्तै डिजिटल मार्केटिङ, यसमा पनि अब सामूहिक गर्नु पऱ्यो कि इन्डिभिजुअल गर्नु पऱ्यो कि यो गर्नु पऱ्यो। अब पहिलेको जस्तो चुप लाएर बसेर भएन क्या, फेसबुकमा हाल्ने। आजभोलि त अलिकति पढे लेखेको आफूभन्दा तल्लो जेनेरेसन त हामीभन्दा छुरा छन्, उनीहरूले एकछिनमा सबै सिकिसक्छन्, यसो यसो गर बाउ अथवा छोरी भनेपछि गरिहाल्छ। त्यो पनि उपाय लगाउनु पऱ्यो डिजिटल मार्केट। र अन्यत्र हुने कहाँ कहाँ मेला छ हाम्रो साथीहरूलाई लिएर जानु पऱ्यो। स्थानीय उत्पादनको गुणस्तर वृद्धि र तपाईँको ब्रान्डिङको कुरा अघि मैले भने शङ्खरापुरमा उत्पादित भन्ने जुन ट्यागलाइन बनाउनु हरेकमा। अनि त्यसै गरिकन व्यवसाय अनुकूल कर नीति तथा ऐन कानुन तर्जुमा गरेर लगाएर अथवा नगरपालिकाले गरिदिएर यो पनि हामीले गर्नु पर्यो। तपाईँलाई उदाहरण दिन्छु, अघि भने जस्तै सर्टेन चिज बिचमा चाहिँ हामीले त्यस्तोबाट सुरु गर्न सक्छौँ। मलाई थाहा छैन शङ्खरापुरको विशेष उत्पादन भनेको के हुन्छ हाम्रो नगरपालिकाभित्र?
आलु।
हजुर, आलु, आलु त्यो ठुलो उत्पादन हो।
आलु यहाँको क्याम्पस आलु।
आलु भनेको तपाईँको प्रत्येकको घरमा प्रत्येक दिन चाहिने चिज हो। सबैभन्दा घाटामा नजाने बिजनेस मैले कोभिडबाट लिएको शिक्षा दुइटै मात्र देखेँ, अरूको ठेगान छैन। एउटा औषधिवाला नडुब्ने रहेछ, जीवन बचाउन औषधि चाहियो, एउटा चाहिँ दैनिक उपभोग्यवाला नमर्ने रहेछ। त्यो दुइटा बाहेक अरू सबै खत्तम रहेछ। हो, हामीले यो बुझ्यौँ होइन, कोभिडको उसबाट भूकम्पबाट पनि त्यही सिक्यौँ, कोभिडबाट। अरू त सबै भोलि 6 महिनापछि खाउँला, लुगा भए एक वर्षपछि लाउँला, अब दैनिक खाना खान त छोड्नु भएन। त्यसपछि अन्न त चाहियो चाहियो, तरकारी चाहियो चाहियो, तेलहन दलहन चाहियो चाहियो, होइन? हामीलाई यो हिसाबले चाहिँ तपाईँको आलु हाम्रो उत्पादन छ भने आलुको चाहिँ हामीले ब्रान्डिङ गरेर बेच्न सुरु गर्यौँ पुरा ठुलो बल्कमा। अघि भन्दाखेरि अब यहाँको आलु त फेरि प्रख्यात छ होइन, हाम्रो तपाईँको चाहिँ बलौटे माटोको उत्पादन, यसलाई चाहिँ तपाईँले अर्ग्यानिक अथवा अरू नाम दिएर शङ्खरापुरमा उत्पादित गुणस्तरयुक्त आलु भनेर ब्रान्डिङ गरेर तपाईँले त्यो गर्दाखेरि अरू नयाँ नयाँ चलन ल्याउनुहोस्। त्यो पहिलेको जस्तो चाहिँ त्यो प्लास्टिकको झोलामा नबोक्नुहोस्, त्यो पाल पाल परेको ब्याग बनाउनुहोस्, प्लास्टिकको प्याकिङ गर्ने, प्याकेजिङ गर्ने, बल्कमा किन्नुहोस् होइन, अथवा किसानहरूलाई समूह गठन गर्न लगाउनुहोस् र त्यो उसमा सिलिङ गरेर बेच्नुहोस्। पाल पाल वास गरेर माटोसहित वास गरेर तपाईँको चाहिँ त्यो झोला चाहिँ बोक्न मिल्ने गरिकन पाल पाल परेकोमा अरू भाटभटेनीले बेच्ने भन्दा कम मूल्यमा बेच्नुहोस्। अनि तपाईँको यहाँ फ्लो नभए नभए यहाँ किन आफैको उत्पादन भएभन्दा कम गर्न पनि मिल्छ। त्यो कारणले अब त्यो आलुबाटै ब्रान्डिङ सुरु गर्नुहुन्छ, शङ्खरापुरमा उत्पादित आलु, गुणस्तरयुक्त आलु त्यसमा उद्योग वाणिज्य सङ्घको लोगो हाल्नुहोस्, प्रमोटेड बाई हाम्रो शंखरापुर नगरपालिका भनेर राख्नुहोस्, प्रगति होइन, एउटा ब्रान्डिङ त्यहीँबाट सुरु गर्नुहोस्। मलाई चाहिँ सम्भव लाग्छ है, अब तपाईँलाई कस्तो लाग्छ मलाई थाहा छैन, गर्ने मान्छे त तपाईँहरू हुनुहुन्छ, सम्भव छ है। अनि त्यसपछि व्यवसायहरूको यो कुराहरूले गर्यो। अब यसपछि के खाजा खान्छौँ अध्यक्ष? यसपछि हामी छैन।
आज भनिसकेँ मैले।
ल, अब उसमा चाहिँ हामी यसपछि हामी व्यवसायको विश्लेषणमा जान्छौँ। तपाईँको आफ्नो इन्डिभिजुअल व्यवसायको अहिले हालत के छ भनेर अलिकति त्यो विश्लेषणमा जानलाई हामी अलिक पछि गरे पनि भएको हुनाले म मेयर साहबको टाइम मात्रै युटिलाइज गर्नलाई गरिरहेको छु। ल।